हाई गाइस, नमस्ते। सबैजना ठिकै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि सन्डेको दिनमा है, आज पनि यहाँनिर एउटा एनजिओको भन्ने चाहिँ सुनेको थिएँ। त्यहाँनिर चाहिँ एउटा चिठी आएको छ मलाई पनि है, र इन्भिटेसन अब त्यो बोलाएको छ। त्यो उयसमा चाहिँ के के कारण हो र के रहेछ, त्यो यसो बुझ्नुको लागि जाँदैछु है। के कसो हुन्छ हेरिदिनु होला है। म अन्त त्यहाँनिर कतिवटा अब गीतहरू लाग्यो भने चाहिँ मैले खिच्नु पाउँदिनँ है, किन भन्दाखेरि अब कपिराइट लागिहाल्दो रहेछ नि त। त्यसले गर्दा हेर्नुहोस् न, मैले भन्नुहुन्छ होला फुलमाया किन गर्नुहुन्छ, बिहान पनि योभन्दा अगाडिकोमा पनि फुलमाया भन्नुहुन्छ होला। फुल चाहिँ अब यो समयको फुल मात्रै हो नि त, अलिक पछि हुँदैन है। त्यसले गर्दा यो फुल चाहिँ एकदमै मलाई मनपर्छ है, एकदमै। अन्त फुल हेर्नु न कति मजाको है, यसरी लाउनुहरू मनपर्छ नि है, कस्तो मजाको देख्छ है फुल। अन्त फुलमा अन्त आज एकदम सुहाना भइरहेछ दिन पनि है, एकदम रमाइलो। हेर्नु न दिन पनि यति रमाइलो भइरहेछ, आकाशहरू पनि यति सफा छ हो, रमाइलो भइरहेको छ हो। र म अब जाँदैछु, के कसो हुन्छ तपाईँहरूलाई भन्ने नै छु है। र हेर्दै जानुहोला र आजको दिन के कस्तो हुन्छ सन्डे है। अन्त तपाईँहरूलाई योभन्दाको अगाडिको भिडियो पनि है मैले हालिदिएको थिएँ, गाउँघरको एकदम रमाइलो हुन्छ है। गाउँ भनेको एकदमै रमाइलो अब है, गाउँघरमा रमाइलो एकदम मजा आउने है, तपाईँहरूलाई पनि सायद लाग्छ होला। र कतिजनाको चाहिँ अब सहरमै मात्रै हुन्छ है, गाउँमा हुँदैन। र गाउँहरू हेरिदिनु होला, गाउँको है एकदम रमाइलो पलहरू है हेरिदिनु होला। त्यो भन्दै म के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै बताउँदै जानेछु है। तपाईँहरूले नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल आज के कसो हुन्छ। र यहाँ तेर्सो पर चाहिँ एनजिओको के भन्दै थियो है। र यहाँको अब युवाहरूले तल है भाइहरूले चाहिँ यसरी बोलाएको छ र 1 बजी हो, तर मैले चाहिँ त्यहाँनिर चाहिँ अब अहिले नै चाहिँ के कसो रहेछ भाइहरूबाट पनि बुझ्नु पर्यो भनेर जाँदैछु गाइस हो। हेरिदिनु होला के कारण रहेछ र के हुँदैछ तपाईँहरूलाई देखाउने छु है। तर त्यहाँ चाहिँ अब सरसफाइहरू या त उनीहरूले के के मिलाउँदै होला है। अब कति कुरो चाहिँ बुझेरै तपाईँहरूलाई देखाएको राम्रो नि त। अब त्यसले गर्दाखेरि चाहिँ यहाँ हुँदै रहेछ। म पहिला चाहिँ यहाँनिर अब मिलाउँदैछ, टाइम चाहिँ भएको छैन, 1 बजी भनेको छ है। त्यसले गर्दा चाहिँ म भाइहरूसँग अलिकति बुझ्नु पर्यो भनेर चाहिँ आएको छु है। अन्त हेरिदिनु होला है। सेवारो, सेवारो। मैले खासमा बुझेको छुइनँ र यसो हजुरसँग अलिकति बुझौँ भनेर। आज खास चाहिँ के हो?
यो हाम्रो आज चाहिँ
हाम्रो यहाँ कनोज भाइ हुनुहुन्छ है।
हजुर।
मैले परिचय दिनु बिर्सेछु, लु परिचय दिनु न पहिला।
यो म चाहिँ कनोज सुब्बा, हाम्रो छोटा बगान स्पोर्टिङ क्लबको चाहिँ म चाहिँ सेक्रेटरी। अन्त आज चाहिँ हाम्रो चाहिँ अवेरनेस प्रोग्राम तपाईँको मार्क एनजिओसँग चाहिँ टाइअप गरेर, मूल विषय चाहिँ के हो भने चाहिँ आज चाहिँ अवेरनेस प्रोग्रामको चाहिँ मानव तस्करी र यो चाइल्ड सेक्सुअल एब्युज जो हुन्छ नि, त्यसको बारेमा चाहिँ तपाईँको सचेत प्रोग्राम हो। यसमा हाम्रो दिदीलाई पनि स्वागत छ है। दिदीको हाम्रो जति पनि भ्युवर्सहरू छ है, उहाँहरूलाई पनि आज हेरिदिनुहोस् है। हाम्रो गाउँमा अब यो प्रोग्राम चाहिँ फर्स्ट टाइम भएको, आएर सपोर्ट गरिदिनुहोस् जति पनि हेर्नुहुँदैछ। धन्यवाद।
बुझिदिनु होला है। हुन्छ, हुन्छ, thank you भाइ। र यसरी मिलाउँदैछ यहाँ भाइहरूले है। अन्त यहाँ पनि हिरो रहेछ त। अन्त यहाँ हिरोलाई त चिन्छ होला तपाईँहरूले एकदम, उनीहरू पनि एकदम भ्लगरहरू हो है। केही भनिदेऊ न अन्त आन्टीको च्यानललाई पनि।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु हाम्रो छेमाको च्यानललाई।
छेमाको है च्यानललाई। यहाँनिर सबै है, अहिले टाइम भएको छैन नि त, 1 बजीको टाइम हो, तर अन्त त्योभन्दा अगाडि चाहिँ अलिकति तपाईँहरूलाई बुझेर चाहिँ देखाएको राम्रो हो भनेर चाहिँ मैले तपाईँहरूलाई गर्दैछु है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भाइहरूले यहाँनिर अब राम्रो काम गर्दैछ, त्यसको लागि तपाईँहरूले पनि यसो हेरेर कमेन्टहरू दिनुहोला। हाम्रो दिप होला यहाँ है, हाम्रो दिप रहेछ। हेलो भनिदेऊ न अन्त अनि। नमस्ते। एकदम लाइक गरिदिनु, कमेन्ट गरिदिन्छु भनिदिनु है। आजको प्रोग्राम हेरिदिनु होला है। आजको प्रोग्राम पनि हेरिदिनु होला, के कसो हुन्छ है, म देखाउने छु। तर हाम्रो यहाँ यी मेन चाहिँ यहाँ हेर्नु त, यो तपाईँहरूले देखिरहेको, मैले कति सेयर गरिदिएको छु मेरो साथीहरूलाई।
भ्लगरै हो। यसो आन्टीको भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है, माया गरिदिनु, यसरी नै फलो गरिदिनु। मेन चाहिँ फलो हो तपाईँहरूले सबैजनाले है। आजको प्रोग्राम पनि आज एटेन्ड गरिदिनु सबैजनाले।
साथै थुप्रो प्रोग्रामहरू छ यहाँनिर। र यति नै भन्दै तपाईँहरूलाई है धन्यवाद छ।
यहाँ हाम्रो भाइको धेरै मैले तपाईँहरूलाई पनि सेयर गरिदिएको छु, कतिले हेरेको पनि होला है। उहाँहरूले एकदमै इन्जोय गराउँछ मान्छेहरूलाई, एकदम राम्रो लाग्छ उनीहरूको भिडियो पनि है। अन्त त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई सबलाई देखाएँ। अहिले टाइम भएको छैन नि त, अन्त त्यसले गर्दा चाहिँ यहाँ मिलाउँदैछ। अन्त अहिले जब टाइम हुन्छ तब आएर यसो फेरि तपाईँहरूलाई देखाउने नै छु भन्दै बुझ्नुभयो होला तपाईँहरूले है। भन्दै अब यहाँनिर थुप्रै थुप्रै केटाहरू छ अरे, आइपुगेको छैन, किनभने 1 बजीको टाइम छ, टाइम डल्लै छ, त्यसले गर्दा चाहिँ धेरै आइपुगेको छैन। अहिले आइपुगेर पनि तपाईँहरूलाई देखाउने नै छु है। र भाइहरूले यहाँ मिलाउँदैछ, हाम्रो भाइहरू एकदम एक्टिभ हुनुहुन्छ है। गोली पनि हुँदैछ नि है भाइ? गोली, यही क्लबको गोली पनि हुँदैछ यहाँनिर। जतिजना जोइन हुनु चाहनुहुन्छ भने टाढो टाढोकोहरूले जोइन गर्दा पनि हुने रहेछ है। गोली भइरहेछ। कति भयो यो खेल भएको चाहिँ? सेमी भएको छैन है?
सेकेन्ड राउन्ड भएको छैन, फर्स्ट राउन्ड नै चल्दैछ।
ए, फर्स्ट राउन्ड नै चल्दैछ अरे। र यो
अनलाइन गर्दा भयो हो, तपाईँले भनिदिनुहोस् हामीलाई होइन। को को इच्छुक छ गोली खेल्नेहरू तपाईँहरू? अनलाइनै हुँदैछ।
अनलाइनै हुँदैछ। र तपाईँहरूलाई इच्छुक छ भने चाहिँ तपाईँहरूले भनिदिनु होला है, कमेन्टमा लेखिदिनु होला, म भन्ने छु तपाईँहरूलाई। र उहाँहरूले गोलीहरू खेलाउनुहुन्छ, एकदमै अब एकदम मनोरञ्जन गराउँदैछ, जसमा कि अब केटाकेटीहरू नबिग्रोस्, न उयो नहोस् भन्ने चाहिँ उहाँहरूको एकदमै हेल्थको पनि एकदम उयो राखेर चाहिँ यहाँनिर उनीहरूले एउटा क्लब गरेर, क्लब खोलेर है, एकदमै राम्रो हुँदैछ र हेर्दै जानु होला। यसरी हामी सबैजना आइरहेछ, तर टाइम भएको छैन भन्दैछ। अब यहाँ त 1 बजे भने त्यही हो, यो हाम्रो साथीभाइहरू हो सबैजना है। र यहाँनिर चाहिँ हाम्रो दादाहरू, हाम्रो रोमन भाइ, हाम्रो प्रधान हुनुहुन्छ है। र हाम्रो यहाँ विजय दाजु हुनुहुन्छ। अन्त यहाँ हाम्रो इन्द्र सम्धी। यहाँ चाहिँ भाइहरू आउनुभएको है। भाइहरू कहाँदेखि आउनुभएको?
हामी दार्जिलिङ, माडपाडा।
ए, धेरै प्रोग्रामहरू गरिसक्नुभयो होला है यस्तो?
हजुर, हाल फिलहालमा हजुर हुँदैछ प्रोग्रामहरू त हाम्रो।
ए।
तर अहिले प्रोजेक्टको एन्ड चाहिँ त्यति साह्रो भएको छैन, तर अहिले पनि हामीले के अरे अर्को प्रोजेक्टले गर्दाखेरि चाहिँ हामीले अवेरनेस गर्दै आएको।
ए, राम्रो हो नि है, एकदमै राम्रो। तर यहाँको मान्छेको याद भयो होला, अब अलिकति ढिलो गर्दैछ हो। यस्तो हुन्छ कि आउनु चाहिँ आउँदैछ कि, आउँदै फेरि यसो स्टार्ट भएको देखेको छैन नि त, ए टाइम रहेछ भन्दै पर जाँदैछ, त्यस्तो हुँदैछ। ए हजुर, ए हुन्छ। र त है उनीहरूलाई भन्नु पऱ्यो अब। हुन्छ, हुन्छ, हुन्छ दादा। ल अब स्टार्ट गर्दै गर, किन निस्किरहने रहेछ हो। स्टार्ट गर्दै गर्नु, किनभने बस्दै गर्छ नि। पवन भाइ, हाम्रो पवन भाइ पनि आएछ है। हाम्रो पवन भाइलाई पनि धेरै मिस देख्नु भएको है। र पवन भाइले पनि एक दुई शब्द है, आजको मिटिङ चाहिँ कस्तो हुन्छ हेरेर लिउँ है।
हजुर, यस्तो प्रोग्रामहरू चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ भइरहेको चाहिँ मलाई राम्रो लाग्छ। यसले चाहिँ हाम्रो गाउँमा जतिवटा कुराहरू जान्नु पाउँछौँ अनि कति कुरा नानीहरूलाई सिकाउनु पाउँछौँ है, आफू पनि जान्नु पाउँछौँ। यस्तो चाहिँ मलाई खुसी लाग्छ यस्तो प्रोग्रामहरू चाहिँ।
ठिकै हो भाइ, thank you भाइ। हुन्छ, हाम्रो देवराज दाजु या प्रवीण सोल्टी है, यहाँनिर भाइहरू। ल स्टार्ट पनि गर्दै गरौँ न, किनभने मान्छे निस्किँदै जाने रहेछ। स्टार्टै भएको छैन भन्छ हो। लु स्टार्ट पनि गर्दै गरौँ, किनभने नि निस्किँदै जाने रहेछ, स्टार्टै भएको छैन भन्दै निस्किरहने रहेछ कि। र धेरै यहाँ भरिसकेको पनि फेरि निस्केको छ नि त। यहाँ हाम्रो उपप्रधान, हाम्रो सुषमा बुहारी, यहाँनिर हाम्रो के अरे बिनु भाउजू, हाम्रो अमित। हाई त गरिदेऊ है गाइसहरूलाई, यसो हाई त गरिदेऊ है। हाम्रो उपप्रधान सुषमा चिनेको, यहाँ हाम्रो बिनु भाउजू चाहिँ हाम्रो रवि दाजुको भाउजू हो नि, फेरि चिनिराख्नु नि होला त है। र अब चाहिँ सुरु गर्नु आँटेको छ, किनभने मान्छेहरू चाहिँ यसरी कनुस भाइ स्टार्ट गर्दै गर्दा हुने रहेछ कि निस्किँदै पो छ हेर न। निस्किँदै जाँदैछ, अन्त त्यसले गर्दा कहिले चाहिँ स्टार्ट हुने?
रहेछ नि त है, तपाईँहरूलाई पनि केही अलिकति जानकारी पनि रहेछ है। र मानव तस्करीको चाहिँ जुन चाहिँ हामीलाई के आइडिया आउँछ, यसको यी दुई शब्दहरूमा नै हामीले यसको अर्थ पाउँछौँ है। मानव, ह्युमन यानि मानव अनि तस्करी, ट्राफिकिङ यानि किनबेच, जस्तै उहाँले भन्नुभयो, किनबेच वा बेचबिखनलाई हामी ह्युमन ट्राफिकिङ भन्छौँ है। र मानव तस्करी भनेको चाहिँ, मानव तस्करी भनेको कुनै पनि उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने चलन हो, जसमा कुनै प्रकारको फाइदाको लागि तस्करी भएको मानिसलाई वेश्यावृत्तिमा लगाउने है, अङ्गहरू बेचिदिने, जस्तै उहाँले भन्नुभयो है, र कानुनको विरुद्ध गएर अङ्गहरू बेचिदिने, बाल मजदुरी त्यस्तो काममा लगाउने है, र महिला तथा बालबालिकाहरूलाई गलाइ फकाइ गरेर है, उनीहरूको नाजुक स्थितिको फाइदा उठाएर डर, त्रास, त्यस्तो धम्कीहरू देखाएर किडन्यापिङ गरेर है, बसिरहेको स्थानबाट अर्को स्थानमा लाने वा विदेशतिर पनि लाने क्रमलाई हामी मानव तस्करी अथवा ह्युमन ट्राफिकिङ भन्छौँ है। र साधारण भाषामा भन्नु भन्दाखेरि कुनै पनि व्यक्तिले एउटा व्यक्तिलाई है शोषण गर्नको उद्देश्यले बसिरहेको स्थानबाट अर्को स्थानमा लान्छ है, त्यसलाई चाहिँ हामी, र त्यसमा पैसाको लेनदेन पनि हुन्छ है, त्यसलाई हामी मानव तस्करी भनेर पनि भन्छौँ है। र
यहाँ चाहिँ अब सुन्नुहुँदै होला र सबै भरिएको छैन, आउँदैछ मान्छेहरू चाहिँ।
मानव तस्करीको मिन्स र पर्पोज। यो कसरी गरिन्छ त, ह्युमन ट्राफिकिङ कसरी हुन्छ भन्दा उसको तिनवटा एलिमेन्ट्सहरू छ। कसरी गरिन्छ है, कस्तो तरिकाले गरिन्छ र के को लागि गरिन्छ है। ह्युमन ट्राफिकिङ तस्करको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि सोर्स अनि डेस्टिनेसन हुन्छ है। सोर्स भन्नाले अहिले हामी जहाँ छौँ, गाउँबाट लगेर बेचिदिइरहेको, त्यो तपाईँहरूले सुन्नुभएको छ, न्युजहरूमा देख्नुभएको छ है। मानव तस्करीको चाहिँ जहिले पनि सोर्स अनि डेस्टिनेसन हुन्छ। सोर्स भन्नाले अहिले हामी जहाँ छौँ त्यो सोर्स भयो, त्यहाँ चाहिँ भर्ना हुन्छ, रिक्रुटमेन्ट हुन्छ, त्यहाँबाट त्यस पश्चात ट्रान्सफर हुन्छ, जसलाई तस्कर गरेर लान्छ उसको ट्रान्सफर गरेर डेस्टिनेसनमा चाहिँ भर्ना हुन्छ है, डेस्टिनेसनमा उनीहरूलाई लगेर राख्छ।
यहाँ मेरो झरेछ।
र के कस्तो तरिकाले गर्छ त भन्दा by means of broken promises है, त्यस्तो झुटो आश्वासनहरू दिएर 1,80,000 स्यालेरी छ। अहिले म तपाईँहरूलाई एउटा केस पनि सेयर गर्छु है। अहिले हामीले जुन चाहिँ एनजिओमा जाँदाखेरि हामी आफै नै त्यसमा पनि के अरे लागि परेको थियो है, लागि परेको थियो। त्यो केस पनि म तपाईँहरूको समक्षमा सेयर गर्छु। र यस्तो के अरे झुटो आश्वासन।
र हामीले आज एउटा कार्यक्रम, जनचेतनामूलक कार्यक्रम है, आयोजना गरेका थियौँ। भनौँ, सबैलाई नै प्रायः जसोलाई चिठी काटेर, पोस्टरिङ गरेर हामीले सबैलाई यो तारिक यो समय उपस्थित भइदिने अनुरोध गरेका थियौँ है। यद्यपि यस्ता कार्यक्रमहरूमा खै अब मान्छेहरू है धेरै नै कम्ती नै उपस्थित हुनुहुन्छ है। तर पनि अब सबैलाई पर्खेर हामी बस्न सक्दैनौँ, कतिलाई है, कति टाढोबाट आएर उहाँहरूको अटेन्ड गर्नु परेकोले गर्दा हामी यो कार्यक्रम अब ढिलो नगरी सुरु गर्न लागिरहेका छौँ। र हजुरहरूलाई अवगत भएकै कुरा हो है, आज हामी यहाँ यो मार्ग एनजिओको साथमा यो जनचेतनामूलक कार्यक्रम गर्न लागिरहेका छौँ। र मार्ग एनजिओको सामाजिक कार्यकर्ताहरू दार्जिलिङदेखि आउनुभएको छ है। र यो खासमा चाहिँ हामीले हाम्रो गाउँको लागि सचेतनाको लागि बोलाउनु पर्ने हो, तर पनि उहाँहरूले उल्टा है, हामी आइदिन्छौँ नि, हामी प्रोग्राम गर्छौँ नि भनेर चाहिँ उहाँहरू यसरी आइदिनु भयो है। यो हाम्रो एउटा सौभाग्य कुरो भन्नुपर्छ है। र सर्वप्रथम चाहिँ कार्यक्रमको सुरुमा हामी उहाँ मार्गका दुवै कार्यकर्ताहरूलाई यहाँ निम्त्याएर खादा अर्पण अनि ब्याज लगाउन लागिरहेका छौँ। र सर्वप्रथम हाम्रा मार्गका कार्यकर्ता दावा जिम्बालाई।
हाम्रो विकास राईज्यूलाई पनि अनुरोध गर्दछु। त्यसरी नै उपस्थित सबैजनालाई माल्यार्पण अनि ब्याज ल्याइदिन अनुरोध गर्दछु।
र यसरी माल्या खदा है, ब्याज अर्पण हुँदैछ। सुरु गर्दा गर्दा यसरी आउँदै है, सबैजना बाहिर भएकोले गर्दा बिस्तारै बिस्तारै सबै आउँदैछ है। र हेर्दै जानु होला के कसो हुन्छ।
र हाम्रो समयको कमी भएको कारण हामी अर्को कार्यक्रमपट्टि हामी खादा अर्पणको साथसाथमै सुरु गर्न लागिरहेका छौँ। र सर्वप्रथम यो कार्यक्रमको निम्ति हाम्रा मार्ग एनजिओका कार्यकर्ता दावा जिम्बालाई यहाँ उपस्थित भइदिन अनुरोध गर्दछु। र उहाँले आफ्नो परिचय साथै उहाँको एनजिओको बारेमा तपाईँहरूलाई थोरै जानकारी दिनुहुनेछ।
जन्मिने बित्तिकै त्यो नानीलाई त्यो हालेको हटाउनु पर्छ नि हामी।
कि मधेसतिर नि नानीहरू छिट्टो उयो भएको छ त, हाम्रो मसिनो मसिनो बहिनीहरू पहिलातिर क्या हो।
माइकको प्रयोग नगरिकन तपाईँहरू समक्ष म दावा जिम्बा र म मार्ग एनजिओको सोसियल वर्कर र हाम्रो मार्ग एनजिओ चाहिँ दार्जिलिङ बेस्ड एउटा एनजिओ हो। र 2006देखि नै हाम्रो जुन चाहिँ दार्जिलिङको हिल्समा हाम्रो मार्ग एनजिओले चाहिँ काम यसरी बाल यौन शोषण अनि मानव तस्करीको विरुद्धमा हामीले गरिरहेको छौँ है। र म मार्गसँग जोडेको त म कलेजदेखि नै हो, तर अहिले हाल फिलहालमा म मार्गसँग जोडेको चाहिँ 3 वर्ष जति चाहिँ भयो है। र मार्ग हाम्रो त अहिले समयको उहिले गर्दाखेरि बेसी हाम्रो मार्गको बारेमा म भन्न चाहदिनँ अहिले है। र म सिधै हाम्रो प्रेजेन्टेसनमा जान्छु है।
चेयरहरूको हल्ला खल्ला हुँदै होला, त्यस्तै हुन्छ, हल थर्किँदै पनि होला।
आज म तपाईँहरू समक्ष है ह्युमन ट्राफिकिङ यानि मानव तस्करी विषय केही जरुरी जानकारी दिन गइरहेको छु है। तर मानव तस्करीको त्यसको लागि पनि ट्राफिकिङ भइरहेको छ है। र यो चाहिँ 2020को हामीले युएनको वेबसाइटबाट निकालेको एउटा डेटा हो है। त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, 4709 people were trafficked in the year 2020. 2020मा यतिजना ट्राफिकिङ भएको थियो है, इन्डियामा हो। र त्यसमध्ये 2797 जना, 2797 जना फिमेल थियो र 2222 जना चिल्ड्रेन थियो, नानीहरू है। सेक्सुअल एक्सप्लोइटेसन है, सेक्सुअल एक्सप्लोइटेसनको निम्ति 1400 ज्यादातर यसरी ट्राफिकिङ भएर जान्छ। तपाईँहरूले देख्नुभएको छ है, उयसमा फेसबुकमा त देख्नुभएको छ, मिसिङ भनेर आउँछ है, के आउँछ त के अरे तस्करीको डाइरेक्ट ट्राफिकिङ भनेर आउँदैन नि है, त्यसमा मिसिङ हुन्छ खासमा है, फर्स्ट त मिसिङ हुन्छ नि त।
त्यस पश्चात बाबुलाई के भयो, कसो भयो, कसलाई थाहा हुँदैन त है। र वेस्ट बेङ्गलमा कुन चाहिँ डिस्ट्रिक्ट चाहिँ होला फर्स्टमा चाहिँ? वेस्ट बेङ्गल। यस्तो खालको जस्तो अवेरनेसहरूमा बसेकै छैन भनेदेखिलाई हामी जब अन्धाधुन्दामा हामी रिक्रुटमेन्ट एजेन्सिजहरू हुन्छ, उनीहरूलाई विश्वास गरेर हामी जान्छौँ नि, त्यस्तो बेलामा पनि ट्राफिकिङ ज्यादातर हुने गर्छ है। र मसरुमिङ अफ रिक्रुटमेन्ट एजेन्सिज, यो चाहिँ म विस्तारसँगले म भन्न चाहन्छु है। म एनजिओमा जोइन गर्दाखेरि हाम्रो यस्तोमा चाहिँ केसेसहरू पनि आउँछ नि त, यस्तो यस्तो भइरहेको छ, तपाईँहरूले हेल्प गरिदिनुहोस्, यस्तो गरिदिनुहोस् भनेर है। अन्त हामी उता अवेरनेसमा नै गएर फर्किँदै गर्दाको समयमा हाम्रो सर जेनरल सेक्रेटरी निर्णय सरलाई फोन आयो है, दुबईबाट फोन। बचाउनु नसके पनि एकैजना व्यक्तिको हामीले बचाउनु सक्यो, कसैलाई हामीले ल्याउनु सक्यो, त्यसरी उद्धार गरेर हामीले बाहिर फसेको छ भने हामीले यहाँ ल्याउनु सक्यो भने पनि है, त्यो नै हाम्रो लागि चाहिँ एउटा सक्सेस हो है। र त्यति नै भन्दै है, म तपाईँहरूबाट म यो अहिले ह्युमन ट्राफिकिङबाट म बिदा लिन्छु है। म अहिले यतिमै उयो गर्छु। र तपाईँहरूको केही क्वेसन्स छ भने मलाई सोध्नु सक्नुहुन्छ है। यो रिगार्डिङ ह्युमन ट्राफिकिङ रिलेटेड केही प्रश्नहरू तपाईँ सोध्न चाहनुहुन्छ भने मलाई सोध्नु सक्नुहुन्छ। के गर्नुपर्ने, के तरिकाहरू, तपाईँलाई केही सोध्नु मन छ भने। केही जे भए पनि सोध्न सक्नुहुन्छ।
दिनुपर्छ होला यो खालको। थपनी ल्याइदिएको रे, थिप न टिप। अरे यार, थपनी ल्याइदिएको पो त, मैले त टिपेँ। हेलो सर, नमस्ते। ए, हाम्रो सरलाई पनि खिचिहालेको नि, अघि सबैलाई खिचेँ, तपाईँलाई खिचेको थिइनँ नि त। हाम्रो सर हुनुहुन्छ, तपाईँले चिन्नुभएको। यहाँ मेरो साथीलाई पनि खिचेको छुइनँ मैले है। तिमीहरू ढिलो आएर मैले खिच्नु पाइनँ नि त, सबैको खिचेँ नि त। मेरो साथीहरू सबैजना।
This is Rebecca. Please relax.
खिचेको
Alex.
Thank
you for the closing ceremony. Bye. Did you guys eat something?
त्यो संस्था जोडेर हामीले काम गरिरहेको र बाल यौन शोषण, चाइल्ड सेक्सुअल अब्युज, यहाँनिर मैले प्रायः जस्तो देख्नुमा मेरो बाबाहरू, आमाहरू पनि देख्दैछु नि। नानीको लागि चाहिँ एकदम यो चाइल्ड सेक्सुअल अब्युज चाहिँ तपाईँहरूको आमा र बाबालाई जतिको थाहा हुनुपर्ने, त्यो चाहिँ थाहा हुनु अब जरुरी जस्तो लाग्दैछ मलाई। बाल यौन शोषण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी गइराखेर अब तपाईँहरूलाई याद छ होला बाल यौन शोषण भनेको के हो र, के हो भनेर याद छैन होला नि? हुन्छ। नानी चाहिँ को हो तपाईँहरूलाई त्यति त याद होला नि? नानी चाहिँ कतिजना, कति एजदेखिको कति एजसम्म चाहिँ नानी भनिन्छ हामीले? बिलो 18। बिलो 18 त हो, तर कति एज, गभर्मेन्टले पर्टिकुलर एज दिनुभएको छ नानी भन्नुको लागि पनि? म तपाईँहरूलाई अप्सन दिन्छु हो, तपाईँहरूलाई म सोध्छु, तपाईँहरूले कति भन्नुहुन्छ ल।
झगडाहरू भयो है, जमिनको विवाद भयो, त्यसको लागि त बोलाउँछ भनेर भने, तर त्यसमा डाइरेक्ट त्यो पनि एउटा कोर्ट नै हो, त्यहाँनिर डाइरेक्ट तपाईँहरूलाई कोर्टमा लगेर सिधै त्यो लेखापढी गरेर त्यस्तो खालको केही हुँदैन है। फर्स्टमा चाहिँ दुवै पार्टीलाई बोलाउँछ, दुवै पार्टीलाई बोलाएर चाहिँ त्यहाँनिर तपाईँहरूलाई प्रिलिटिगेसन हुन्छ फर्स्टमा चाहिँ है। प्रिलिटिगेसनमा चाहिँ तपाईँहरूलाई सम्झौता गर्छ, तपाईँहरू यो यसमा यो तरिकाले गर्दा पनि हुन्छ भनेर तपाईँहरूलाई काउन्सिलिङ पनि दिन्छ उनीहरूले है। उनीहरूकै एउटा सोसियल वर्कर पनि राखेको हुन्छ उनीहरूले है। डिस्ट्रिक्ट मेजिस्ट्रेट हुन्छ त्यहाँनिर, एकजना जज पनि बसेको हुनुहुन्छ है। र उहाँहरूले त्यो तरिकाले मिलाउने कोसिस अगाडि आइहाल्यो भनेदेखिलाई पनि गाउँघरमा है, समाजमा यस्तो केही केसेस आयो भने पनि यो जुन चाहिँ के अरे दुईवटा दिएको फोन नम्बरमा तपाईँहरूले डाइरेक्टली इन्फर्म पनि गर्नु सक्नुहुन्छ है।
अब म उहाँलाई बोलाउन चाहन्छु है, एकछिन तपाईँ।
र मार्गका कार्यकर्तालाई हामी हार्दिक धन्यवाद दिँदै है, यति कम्ती उपस्थितिमा पनि उहाँले यसरी राम्रो कार्यक्रमलाई राखिदिनु भयो है। र त्यसैले अब हाम्रो पनि यहाँ एमएसके सर, साधना देवलक सर, छत्र सिंह सरले यस कार्यक्रममा एक दुई शब्द राखिदिनुहुन्छ।
र नमस्कार सबैलाई। र first of all, thank you so much for MARG, जुन एनजिओले आएर हामीलाई एउटा अवेरनेस कार्यक्रम यहाँनिर है सम्पन्न गरिदिनु भयो। अनि छोटाकुबुङ स्पोर्टिङ क्लबका भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मनोज भाइले भन्नुहुँदै थियो, जति बोलाएँ त्यति आएनन् भनेर भन्नुहुँदै थियो है। र क्लास 10मा मैले एउटा सब्जेक्ट पढाउँथेँ नानीहरूलाई। त्यहाँनिर चाहिँ गाउँमा चाहिँ एउटा अवेरनेस प्रोग्राम गर्ने, मतलब गाउँमा चाहिँ एउटा क्लिनिङको, एउटा सफाइको अभियान गर्नुपर्छ भनेर चिठी काटेर 50 जनालाई बोलाउँदा 10 जना एटेन्ड भएको थियो अरे है। फर्स्ट चिठी काटेर 50 जना बोलाउँदा 10 जना एटेन्ड भएका थिए अरे। र पछि त्यो 10 जनाले आएर सुनिसकेपछि तिनीहरूको कन्सेप्ट ठिक लागिसकेपछि चाहिँ पछिल्लो मिटिङमा चाहिँ 50 जना भेला भएको थियो अरे। म भाइहरूलाई यो सन्देश दिन चाहन्छु, हरेस नखानुहोस्। तपाईँहरूलाई धेरै धन्यवाद। आज तपाईँहरूले एउटा बाटो गोरेटो खोलिदिनु भयो मार्फत मार्ग। र अब हाम्रो मार्ग चाहिँ अब खुल्ला भयो। अब यसको दायित्व चाहिँ यहाँ जति पनि बस्नुभएको छ, हामीलाई दिनुभएको छ उहाँहरूले। र हामीले चाहिँ गएर नानीहरूदेखि लिएर आमाहरूलाई अवेर गराउनु पर्ने जिम्मेवारी चाहिँ हामीलाई दिनुभएको छ उहाँहरूले। यो कुरो चाहिँ हामीले यहाँ बस्नेले एक कानले सुनेर अर्को कानले नउडाएर चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने। र अर्को कुरो यहाँनिर आजको विषय चाहिँ ह्युमन ट्राफिकिङ है। र यही विषयमा म अब विशेष समय लिन चाहन्न, धेरै हाम्रो आमाहरू यहाँनिर हुनुहुन्छ, बेलुकीको अब खानेकुरा तयार पनि गर्नुपर्ने हुन्छ उहाँहरूले है। र हिजो अस्ति मात्रै हामीले कलकत्ताको आरजी कर मेडिकल कलेज हस्पिटलमा एकजना नर्ससँग जुन चाहिँ एउटा है अमानवीय एउटा व्यवहार भएर कस्तो हङ्गामा भयो, सबैले अब सोसियल मिडियादेखि लिएर सबैमा हामीले हेऱ्यौँ त्यो कुराहरू है। र त्यसको अन्तिम फलाफल के भयो, त्यसमा थुप्रै एनजिओजहरू लागे, डक्टरहरूले हलबल गरे, हाम्रो स्टेटको के अरे चिफ मिनिस्टरले चाहिँ म रिजाइन गर्छुसम्म भन्ने पनि एउटा है, यहाँनिर हाम्रो पब्लिकको एउटा उयोले गर्दाखेरि। र हामीले चाहिँ के गर्नु खोजेको भन्दा यो हुनु हुँदैन। अब ह्युमन ट्राफिकिङ चाहिँ इन्टरनेसनल चाहिँ सेकेन्ड लार्जेस्ट क्राइम हो भन्छ नि त, होइन? सेकेन्ड लार्जेस्ट क्राइम चाहिँ के अरे ह्युमन ट्राफिकिङ हो। अब यसमा यहाँ ह्युमन ट्राफिकिङमा तपाईँहरूले अब सोसियल मिडियाको कुरा गर्नुहुँदै थियो उहाँले है, मैले अघि पनि तपाईँहरूको बेसी समय लिन चाहन्न। र सोसियल मिडियामा जुन चाहिँ एउटा दुरुपयोग हुन्छ, हामीले मेम्बर छ भने पाँचैजनाकोमा फोनहरू हुन्छ। र अझै अब नानीहरूलाई उहाँहरूले अवेर गर्नुहुँदै थियो, अझ त के भन्छन्, पढ्नुपर्छ भनेर। अब यहीँ हाम्रो नानीहरू पनि छ नि होइन, पढ्नुपर्छ भनेर फोन लिएर गएपछि अझ बाबाआमाले के भन्छन्, अन्त फोनमा पढ्नुपर्छ नि त हो भन्छन् नानी। अब फोनमा हामी कहिले चेक गर्दैनौँ, नानीहरूको सेपरेट रुम हुन्छ, हामी अलग्गै हुन्छौँ। तर त्यो नानीहरूले फोनमा पढ्दैछन् कि कस्तो खालको के हेरेको गर्दैछन् भन्ने कुरोहरूलाई हामी कहिले पनि ध्यान दिँदैनौँ। अब अहिले स्कुलमा अब जब क्लास 10 पुगेर 18 वर्ष पुग्छन्, 25,000 रुपिस यो कन्याश्रीको जुन चाहिँ अब क्रेडिट दिन्छ उनीहरूको उसमा, सबभन्दा पहिला मैले म्याक्सिमम् देखेँ फोनै किन्ने, एन्ड्रोइड फोन किन्यो। अब फोन किनेपछि उनीहरूलाई पनि एउटा लत लाग्दो हो फोनको है। त्यसको दुरुपयोग छैन, त्यसको सदुपयोग चाहिँ छैन, दुरुपयोग राम्रो कुरोको लागि हो भने त यहाँ अहिले नाचगान हो भने त यहाँ त अब भरिभराउ हुन्थ्यो, बाहिर पनि हुन्थ्यो मान्छेहरू है। तर राम्रो यो अवेरनेस यो हामीलाई एकदमै नितान्त आवश्यक छ। समयको माग र समयको जुन चाहिँ यो नेटको उयोहरू छ, सबै अनलाइन हुन्छ। यसले चाहिँ हामीलाई सदुपयोग भन्दा दुरुपयोग बेसी हुँदैछ गाउँ बस्तीमा चाहिँ। र यसले गर्दा हामीलाई एकदमै हाम्रो स्थिति एकदमै भयावह भइसकेको छ। यो कुरोलाई हामीले बुझेर हामी अवेर हुनैपर्छ। र मलाई आशा छ, भाइहरूले जुन जमर्को गरे, तपाईँहरू हताश नहुनुहोस्, सेकेन्ड टाइम फेरि जमर्को गर्नुहोस्। अवश्य पनि हामी हाम्रो प्रयास गरौँ, सबैको प्रयासले दुईजना तिनजना हामीले बढायो भने हामी अवश्य पनि टुङ्गोमा पुग्छौँ। र तपाईँहरूको प्रयासलाई म सलाम गर्दै once again thank you so much for MARG. Thank you.
र गाइस है, हेरिहाल्नु भयो, मैले 2 दिनको है, 2 दिनको एकछिन एकछिनको सबै सबैको मैले यसरी भिडियो बनाएर है तपाईँहरूको समक्ष लिएँ। यसमा चाहिँ अब कतिवटा राम्रो राम्रो कुराहरू पनि भयो है, र कतिवटा चाहिँ अब मैले सबै देखाउनु सकिनँ, किन भन्दाखेरि अब लामो भिडियो भयो भने त्यही हो नि है। अन्त त्यसले गर्दा तपाईँहरूले बुझ्नुभयो होला है मैले के भन्नु चाहेँ। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, र लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु है भन्दै बाई बाई।